प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश पदमा नियुक्त भएका छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले राउतलाई प्रधान न्यायाधीश पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त प्रसाद पन्थीले बताए। असोज 16 गतेको संसदीय सुनवाई समितिको बैठकमा प्रधान न्यायाधीशमा राउतको नाम सर्वसम्मतिले अनुमोदन भएको थियो। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि संवैधानिक परिषदको सिफारिसमा आइतबार राष्ट्रपति पौडेलले संविधानको धारा 129 को उपधारा 2 बमोजिम राउतलाई प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सहितको टोलीले हालैको प्राकृतिक विपदपछिको अवस्थामा तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामबारे आइतबार सुझाव दिएको छ। सत्ता साझेदार दल समेत रहेको कांग्रेसले प्रधानमन्त्री दैवी प्रकोप कोषमा 50 लाख पार्टीका सांसदहरूको आधा महिनाको पारिश्रमिक समेत हस्तान्तरण गरेको छ। पार्टी सभापति देउबाले 34 बुँदे सुझाव पत्रसहित चेक हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसले प्राकृतिक विपत्तिको सामना गर्न सबै पक्षले एकताबद्ध भएर सामना गर्नुपर्ने मुख्य भावनासहित दिएका सुझाव मननीय भएको बताएका थिए। प्रधानमन्त्री ओलीले विपदले कुनै जात, उमेर र धर्म नभनी सबैलाई सङ्कटमा पार्ने भएकाले साझा दायित्व सम्झिएर यसको सामना मिलेर गर्ने कार्यमा सरकारको अगुवाई लिड गर्ने विश्वास दिलाएका छन्। नेपाली कांग्रेसले विपदको सामना मिलेर गर्न र भविष्यमा आउने विपदको पूर्व तयारी गर्न एकता र एकताबद्ध भावनाका साथ लाग्न सरकारलाई आग्रह गरेको छ। यसैबीच प्रधानमन्त्री उद्धार कोषमा सरकारले नेतृत्व गरिरहेको नेकपा एमालेको 50 लाख रुपियाँ हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई भेटेर एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूले उक्त चेक हस्तान्तरण गरेका हुन्। एमालेको यही असोज 15 गतेको सचिवालय तथा संसदीय दलको बैठकले उक्त कोषमा 50 लाख र सांसदहरूको आधा महिनाको तलब बराबरको रकम बेग्लै प्रदान गर्ने निर्णय गरेको थियो। स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगमा 25वटा राजनीतिक दल दर्ता गराएका छन्। संविधान बमोजिम मङ्सिर 16 गते हुने भनिएको उपनिर्वाचनका लागि दल दर्ता गराएका हुन्। असोज 10 गतेदेखि 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरिएको थियो। त्यसमा 26 राजनीतिक दलले निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिएका छन्। राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियमअनुसार कानुनी प्रक्रिया पूरा भएका 25 राजनीतिक दललाई दर्ता गराइएको हो। उनले भने, यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि स्थानीय तहको निर्वाचनका लागि दल दर्ता गराएको हो। रासोपाले पहिलो पटक स्थानीय तहमा भाग लिँदैछ। काठमाडौँको ठमेलमा जुवा खेलिरहेका 5 जना चिनिया नागरिक पक्राउ परेका छन्। शनिबार काठमाडौँ महानगरपालिका 23 ठमेल स्थित छियान्सी होटल एन्ड रेस्टुरेन्टबाट प्रहरीले 5 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्। फिस सुटिङ गेम, माझौँ लगायत जुवा खेलिरहेको आरोपमा प्रहरीको टोलीले 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा झु किछियाङ, हुई पेङ, when झिमेङ, वाङ जिन्यु र लुई सुन रहेका छन्। उनीहरूले 5-6 वर्षदेखि उक्त घरमा कोठा भाडामा लिएर जुवा खेल्ने र खेलाउने कार्य गर्दै आएको प्रहरीले जनाएको छ। उनीहरूबाट 23,98,020 रुपियाँ, एउटा फिस सुटिङ गेम खेलाउने उपकरण, माजोङ खेल्ने 2वटा गोटीहरू र 5वटा मोबाइल बरामद गरिएको छ। थप अनुसन्धानका लागि 5 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर उपरको छानबिन गर्न गठित जाँचबुझ समिति रद्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको अस्ति असोज 18 गतेको बैठकका निर्णयहरू सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विक्रम सम्वत 2078 चैत्र 24 गतेको मन्त्री परिषद बैठकले नेपाल राष्ट्र बैंकका गभर्नर उप छानबिन गर्न गठन गरेको जाँचबुझ समिति रद्द गर्ने निर्णय गरेको जानकारी दिएका छन्। मन्त्री परिषद बैठकले यही असोज 10 गतेदेखि परेको अविरल वर्षाका कारण प्रभावित 12 जिल्लाका विभिन्न स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको पनि मन्त्री गुरुङले बताएका छन्। यस्तै बैठकले थाइल्यान्डको बैंककमा यही असोज 22 गतेदेखि 24 गतेसम्म हुने सामाजिक विकास सम्बन्धी कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ नेतृत्वको टोलीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने समेत निर्णय गरेको छ। आइतबार नेपालमा पहिलो पटक एप मार्फत सेयर कारोबार भएको छ। हालसम्म एप मार्फत सेयर कारोबारको सुविधा थिएन। आइतबारदेखि सेक्योर्ड सेक्युरिटी 36ले कारोबारमा आफ्नै टिएमएस प्रयोग गरेसँगै यसको एप भर्सनबाट पनि कारोबार सुरु भएको हो। नेपालमा पहिलो पटक एप मार्फत कारोबार भएको सेक्योर्ड सेक्युरिटिजका अध्यक्ष सन्तोष मैनालीले बताएका छन्। एट्र्याड डिजिट ट्रेड नेपाल नामक एप मार्फत कारोबार सुरु भएको हो। यो एप एन्ड्रोइड तथा आइओएस दुवैमा उपलब्ध रहेको छ। यस अघिसम्म एप मार्फत कारोबार हुँदैनथ्यो। यो पहिलो पटक हो। अध्यक्ष मैनालीले भने मोबाइल फ्रेन्डली हुने भएकाले एप मार्फत कारोबार सहज हुनेछ। विश्वका हरेक बजारमा कारोबार प्रणाली र त्यसको संयन्त्र ब्रोकर कम्पनीहरूले नै विकास गर्ने भएकाले हालसम्म कारोबार एप प्रयोग भएको थिएन। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इजरायल र लेबनानमा रहेका नेपाली नागरिकबारे राजदूतहरूसँग जानकारी लिएका छन्। आइतबार उनले इजिप्ट, इजरायल र पाकिस्तानका नेपाली राजदूतहरूसँग जानकारी लिएकी हुन्। इजरायल र लेबनानमा विकसित पछिल्लो परिस्थिति र त्यहाँ रहनुभएका नेपाली नागरिकको अवस्थाका बारेमा इजिप्ट, इजरायल र पाकिस्तानका नेपाली राजदूतहरूसँग आज जानकारी लिए, उनले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्। त्यस्तै अहिलेसम्म नेपाली नागरिकहरू सुरक्षित नै रहेको पनि उनले जानकारी दिएकी छन्। अप्ठ्यारोमा परेका नेपाली नागरिकहरूलाई भने सम्पर्कमा आउन सार्वजनिक सूचना मार्फत आह्वान गरेको पनि उनले बताइन्। अप्ठ्यारोमा परेका नागरिकको उद्धार गर्न सहजीकरण गर्न पनि उनले राजदूतहरूलाई निर्देशन दिएकी छन्। लामो समयदेखि मारवाडी सेवा समितिले सस्तो भाडा लिएर एकलौटी रूपमा सञ्चालन गर्दै आएको आरोप लागेको पशुपति धर्मशालाको व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले नै गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको अध्यक्षतामा पशुपति विकास कोष सञ्चालक परिषदको आइतबार बसेको बैठकले आवश्यकता अनुसार अन्य सम्बन्धित निकायसँग समन्वय गरी व्यवस्थापन गर्न निर्देशन दिने निर्णय गरेको हो। परिषदका सदस्य काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह समेतको उपस्थिति रहेको सो बैठकमा धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषलाई नै निहित भएको भन्दै आवश्यकता अनुसार अन्य निकायसँग पनि समन्वय गर्ने सक्ने गरी बाटो खोलिएको छ। ललितपुरको भैँसेपाटीमा घर जग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको इटहरी घर भएकी भीमादेवी थापा रहेकी छन्। उनलाई इटहरीबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले बताएका छन्। व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछौँ भन्दै हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा यसअघि सुषमा विक र इटहरी घर भएका ताज मूल इस्लाम पक्राउ परिसकेका छन्। घटनामा संलग्न इटहरी घर भएका दर्शन पोखरेल फरार रहेका छन्। उनीहरू विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर ललितपुरमा अनुसन्धान गरिरहेको छ।